फालेको चाहिँ क्या माथि भुक्कै हात फाल्दाखेरि त्यो बिचैमा समातेछ, तल झर्दै नदिकन।
ए त्यो पनि बनी बनाऊ हो मान्यज्यू?
त्यो बनी बनावट होइन। हान फालेको 3 तलादेखि माथि हान फालेको त खुट्टा भाँचिनुपर्ने, हात भाँचिनुपर्ने, लड्नुपर्ने, तल घरदेखि सुरु मात्रै गऱ्यो भने यति धेरै मान्छे आउँछ नि, यति धेरै मान्छे सहभागी हुन्छ नि। गुरुलाई अन्याय भयो भन्ने मान्छे 3 करोड जनताको मनमा छ। गुरुलाई अब अन्याय, यो अन्याय गर्ने सरकारको विरुद्धमा अब हामी आन्दोलनमा जानुपर्छ। करोडौँ भक्तहरूले आवाज उठाउँदैछ तपाईँहरूको मिडिया मार्फत।
हो।
यो के हो त? गुरु त दोषी भएको भएदेखि यत्रो जनमत सिर्जना हुन्थ्यो। धर्मगुरुहरू बोल्दैछन्।
अचल भएर ध्यान गरेको त यहाँ आफै आफ्नै आँखाले देख्नु भयो, जस्तोसुकै परिस्थिति आयो उहाँ डगमगाउनु भएन होइन?
आफै देखेको। ध्यान भनेको कस्तो हुन्छ भने अहिले बाहिर संसारमा अनि मेरो चाहिँ कपडा खोल्यो, आफ्नो पनि खोल्यो, आफ्नो पनि खोलेर कथा, अनि मेरोमा छिरायो, अनि छिराएर 10 मिनट जस्तो हल्लायो
ए अँ, पुरै कथा जस्तो भइरह ए यसरी।
भने। अब कसरी लडायो भन्दाखेरि पछाडि दुईवटा हात मेरो पछाडिपट्टि बाँध्यो, समात्यो, अनि अगाडिपट्टि मुख थुन्यो।
अँ अँ अँ।
त कतिवटा हात भएकोले चाहिँ बलात्कार गरेछ त मुख
धर्मसङ्घ गुरु अथवा धर्मगुरु जे भने पनि उहाँहरू त साधु हुन्छन्, साधकी हुन्छन्, सामान्य हुन्छन् भन्ने छ नि त। तर उहाँको घरमा त अस्ति हेर्नुहोस् त 3 करोड भेटियो, 30 लाखको विदेशी मुद्राहरूको सबै गर्दाखेरि 30 लाख जति विदेशी मुद्रा भेटियो, गाडी भेटियो, गाडी पनि 5 करोड खरिद गर्न लागेको कुरा पनि बाहिर आयो।
ए त्यसैले त सबै
भने चाहिँ उहाँ त अलिकति विलासी रहेछ नि त होइन?
अहिले मन्त्रीहरू नेताहरूको घरको तलास गर्नु नि, करोडको कुरा होइन, अर्बौँ।
दर्शकवृन्द स्वागत छ। यतिखेर हामीसँग कुराकानी गर्नको लागि पूर्व मन्त्री, काङ्ग्रेसका पूर्व केन्द्रीय सदस्य, त्यसै गरी बौद्धिक श्रवण धर्मसङ्घका संस्थापक अध्यक्ष मणि लामा हुनुहुन्छ। पूर्व मान्यज्यू नमस्ते, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ?
नमस्कार, आराम छु।
तर एउटा विषयले आराम दिइरहेको छैन होला सायद है।
चिन्ता छ।
यो राम बहादुर बम्जन जो लिटल बुद्ध भनेर चिनिनुहुन्छ, जसरी अहिले पक्राउ पर्नु भएको छ, महोत्तरी कारागारमा त उहाँ पूर्वपक्षलाई जेल चलान पनि भइसक्नु भएको छ, सर्लाही जिल्ला अदालतले उहाँलाई बलात्कारको मुद्दामा होइन अहिले जेल चलान गरिएको अवस्था छ।
हजुर। हजुर हजुर हो
तपाईँ उहाँसँगै एक ढङ्गले भन्दाखेरि सहकार्य गरेर काम पनि गर्नुभयो, समग्र विषयलाई कसरी हेर्नु भएको छ?
हजुर। मैले कसरी हेरेको छु भन्दाखेरि अब सरकारले चाहिँ अपराध गरेको छ, सरकारले संविधान मिच्ने काम गरेको छ,
हजुर हजुर
यो धर्मद्रोहीको काम गरेको छ, यो देशद्रोहीको काम गरेको छ, सरकार दोषी छ, महासम्बोधि धर्मसङ्घ गुरु दोषी हुनुहुन्न।
हजुर
अहिले राम बहादुर बम्जन भनेको चाहिँ उहाँको पत्रपत्रिकामा आएको नाम हो।
हो।
खास उहाँको नाम भनेको चाहिँ आध्यात्मिक नाम महासम्बोधि धर्मसङ्घ गुरु हो,
ए महासम्बोधि धर्मसङ्घ गुरु।
महासम्बोधि धर्मसङ्घ गुरु हो।
हजुर।
र उहाँले जुन महान तपस्या ध्यान गरेर प्राप्त गरेको ज्ञान भनेको मैत्री धर्म हो, मैत्रेय धर्म। र उहाँको फिलोसफीको नाम चाहिँ बोधि मार्ग दर्शन हो।
ए हजुर।
उहाँको दर्शन चाहिँ बोधि मार्ग दर्शन हो। बोधि मार्ग दर्शन भनेको भगवान मार्ग, त्योभन्दा माथिको मार्ग हुँदैन।
हो।
अब मैत्री धर्म भनेको चाहिँ सर्वधर्मलाई ससीम गरेर एउटै एउटा मानव धर्मको निर्माणको लागि यो प्रक्रिया सुरु गर्नुभएको र उहाँ एक जगत एक प्राणीको कन्सेप्ट लिएर अगाडि बढ्नुभएको छ। यो धरती, यो पृथ्वी साझा हो, पानी साझा हो, हावा साझा हो, वनस्पति साझा हो, माटो साझा हो, यसमा झगडा गर्नु हुँदैन भन्ने नै उहाँको सिद्धान्त हो, दर्शन हो।
हो।
र उहाँले त्यसका लागि यो साझा सम्पत्तिको संरक्षण गर्ने काम दायित्व पनि मानवको हो र साझा सम्पत्तिमा चाहिँ कुनै झैझगडा नगरिकन यसलाई भोग गर्नुपर्छ भन्ने नै हो। र यतातिर के भनेदेखि एक जगत एक प्राणीको पनि उहाँको कन्सेप्ट हो, धारणा। र जात दुईटा मात्रै भन्नुभयो, एउटा मनुष्यको जात, अर्को पशु पन्छीको जात। र अनि उहाँले एउटा दर्शन ल्याउनु भएको छ, आत्मा, अनात्मा, परमात्मा। आत्मा सम्पूर्ण जीवलाई सञ्चालन गर्ने तरङ्ग जो पहेँलो र हरियो कलरको हुन्छ भन्नुभएको छ, त्यो ज्योतिले, त्यो शक्तिले, त्यो आत्माले जीव सञ्चालित छ।
हो।
र यसको यो प्रकृतिमा देखिएका जति पनि छन् मान्छेले देखेर अनुभव गर्न सक्ने, यो सबै अनात्मा हो। र यो अदृश्य रूपमा तर जतासुकै व्याप्त रहेको होइन, सबै ठाउँमा प्रभाव जमाएर बसेको तर अदृश्य रूपमा रहेको चाहिँ निराकार रूपमा रहेको चाहिँ परमात्मा। अनि आत्मा अनात्मा परमात्मालाई जोड्ने सेतु चाहिँ मैत्री धर्म। र यसको उहाँले 11वटा शील दिनुभएको छ।
हजुर।
त यी सबै कुराले के देखायो भन्दाखेरि उहाँले एउटा नयाँ दर्शन ल्याउनु भयो। यो नयाँ दर्शनले हलचल मल्यो संसारमा।
हो।
त्यही कारणले गर्दाखेरि गुरुको धर्म र मार्गले आकर्षित भएर सयौँ देशका भक्तहरू आउन थाले नेपालमा। अध्ययन अनुसन्धान भयो र पचासौँ भाषामा गुरुको धर्मको प्रचार प्रसार विश्वमा भइराखेको छ र करोडौँको सङ्ख्यामा गुरुको भक्त फैलिएर गइराखेको अवस्था हो।
हो।
त यसले के महसुस गर्यो होलान् भने ओहो, अब अरू जुन स्थापित धर्महरू छ, 3-4वटा धर्म त स्थापित छ नि त विश्वव्यापीकरण।
हो। हो।
अब यो धर्म गुरुहरूलाई चाहिँ के खालको बोध भयो होला भने अहिले यति छोटो अवधिमा यति सानो उमेरको, त्यो पनि गरिब देश नेपालमा जन्मेको, नेपालको पनि छाप्रोमा बस्ने तामाङ समुदायमा जन्मेको गुरुले यो जुन ज्ञान लियो, यो ज्ञानलाई त हामीले टक्कर दिनु सकिँदैन। अब यो ज्ञानले गर्दाखेरि संसारमा फैलिएर जाने भयो मैत्री धर्म। त्यस्तो बेलामा हाम्रो आसन ढल्छ, हाम्रो मान सम्मान जो छ हाम्रो ढल्छ। हामी भौतिक गुरुको रूपमा भइसकेको हो, हामी आध्यात्मिक गुरु होइन। त यो आध्यात्मिक गुरु आइसकेपछि भौतिक गुरुको काम छैन भनेपछि त्यो अत्तालिएकाहरूले ठुल्ठुलो शक्ति केन्द्र र राष्ट्र राज्यहरूलाई पनि उनीहरूले उपयोग गरेको जस्तो लाग्छ। त्यहाँबाट चाहिँ नि त्यो तरङ्ग, त्यो खालको त्यो जुन षड्यन्त्रको डोरी त आउनुपर्ने त फेरि नेपालमै छ। अनि डोरीले बाँधेको सरकारको काम त डोरीले जता तान्यो त्यतै तानिने हो। भैँसी तनाइमा पर्यो के यो होइन?
हजुर।
सरकार भैँसी तनाइमा पर्यो, नथी लागेको जस्तो छ।
हजुर।
आफ्नो काम नगरेर अर्काको काम किन गर्नु सरकारले? सरकारको काम त अहिले अर्थतन्त्र डामाडोल छ, खस्केर गएको छ, लाखौँ युवाहरू विदेशिनु बाध्यता छ, हप्तामा चाहिँ दर्जनौँ लासहरू चाहिँ यहाँ एयरपोर्टमा बुझ्नु परेको छ, त्यस्तो दर्दनाक अवस्था छ।
हो। हो।
त्यो वैदेशिक रोजगारमा गएको युवाहरूले कमाएको पैसाले देश जेने तेने चलेको अवस्था छ। उद्योग धन्दा पुरै चाहिँ अब पुरै एकदम चल्नै गाह्रो पर्ने अवस्थामा पुगिसक्यो।
हो, हो।
भनेपछि हामीले गर्ने इम्पोर्ट गर्ने वस्तुहरू पनि अब मतलब हाम्रो क्रय शक्ति नभएपछि त्यो आयातित वस्तुहरू पनि घट्दैछ।
हो।
निर्यात गर्ने कुनै सामान छैन हामीसँग र 18-19 खर्ब रुपियाँ व्यापार घाटा छ।
हो।
बेरोजगारी समस्याले मान्छे आत्महत्या गर्नुपर्ने स्थिति छ र किसानहरूले चाहिँ खेतीपाती गर्दै र केही फाइदा नभएपछि खेती नै गर्नु छोडेर 10 लाखभन्दा बढी हेक्टर जग्गा चाहिँ बाँझो छ र गाउँघरमा चाहिँ युवाहरू सबै बाहिर गइसकेपछि बुढाबुढी मात्रै छ, मान्छे मर्दा लास बोक्ने मान्छे छैन भने अब यस्तो अवस्था दर्दनाक बडो दयनीय अवस्था छ नेपाल अहिले देशको।
हो।
यो बेलामा चाहिँ नि 100 खरबको हाम्रो अर्थतन्त्र भएको देश अहिले 4 खरब मात्रै छ ब्याङ्कमा भन्छ। राष्ट्र ब्याङ्कमा पनि पैसा नभएर अलि जमानत पत्र निकालेर पैसा सङ्कलन गर्ने काम गर्दैछ, आन्तरिक ऋण उठाउने काम गर्दैछ। अनि योजनाहरू चाहिँ किन नचलेको भन्दाखेरि पैसा नभएर भन्छ। ठेकदारहरूले किन काम नगरेको भन्दाखेरि काम गरेको पैसा दिएन भनेर। उद्योगपतिहरूले किन बिजुलीको पैसा नतिरेको भन्दाखेरि हाम्रो आम्दानी नभएर घाटा भएर तिर्नै नसकेर भन्छ। अनि ब्याङ्कको ब्याज किन नतिरेको भन्दाखेरि हामीसँग पैसै छैन भन्छ। ब्याङ्कमा ऋण लिनु गयो भने पैसै छैन।
भनेपछि यति धेरै तमाम समस्याहरू छन् देशका, यस्ता समस्याहरूलाई छाडेर काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो बमजनतिर पो लाग्यो, अरूको मिसनमा पो काम गर्यो भन्ने आशय हो हजुरको?
यस्ता तमासा हो। अब अनि यो चाहिँ नि मालिकलाई खुसी पार्नको लागि यहाँ चाहिँ के भनेदेखि महासम्बोधि धर्मसङ्घहरूलाई समात्नु पर्यो, ठेक्का पाएछ नि त।
यो
भन्नाले समस्या एउटा ध्यान अन्यत्र सार्न पर्यो।
अन्यत्र गर्नु पर्यो। मालिकहरू के चाहन्छ भने नेपालमा जातीय द्वन्द्व चाहन्छ, मालिकले के चाहन्छ भने यहाँ धार्मिक द्वन्द्व हो।
हो, त्यसैको बीजारोपण गर्न बमजनलाई पक्राउ गरे हो नि।
त्यसकै षड्यन्त्रको एउटा सूत्र के भनेदेखि अब महासम्बोधि धर्मसङ्घ गुरुलाई नै गिरफ्तार गरेपछि मात्रै यहाँको राई, लिम्बू, मगर, गुरुङ, तामाङ, शेर्पा, मेचे, कोचे, धिमाल, राजवंशी, थारू, दनुवार, सुनर, नेवार चाहिँ उत्तेजित हुन्छ, आक्रोशित हुन्छ र अनि त्यस पछाडि जातीय युद्ध हुन्छ।
हो,
जातीय युद्ध भएपछि मात्रै अनि त्यो मालिकहरूको मिसन पुरा हुन्छ।
उनीहरूको मिसन पुरा हुन्छ। तर यहीँनिर मान्यज्यू, जस्तो 2059मा नुवाकोट मेघाङ गाउँपालिका 3 का 29 वर्षीय चिनीमाया तामाङ, 2071 माघमा मकवानपुरकी 30 वर्षीय फुलमाया रुम्बा, सोही सालमा चैतमा मकवानपुरका 51 वर्षीय सञ्जुलाल वाइबा र 72मा बाह्रका 34 वर्षीय सुरेश कुमार आलेलाई चाहिँ बेपत्ता पारेको रामबहादुर बमजन, जो यहाँले लिटल बुद्ध अथवा भनौँ न सामान्य नागरिकभन्दा अलिक फरक खालको एउटा धर्म अगाडि बढाउँदै गरेको मान्छे भन्नुहुन्छ, उहाँमा चाहिँ त्यो उजुरी परेको रहेछ नि त आजभन्दा 11 वर्ष अगाडि नै, त्यसैमा पक्राउ गर्यो भनेर प्रहरीले भनिराखेको छ।
होइन, अब होइन होइन, त्यो के भनेदेखि उहाँ गुरुको विरुद्धमा कसैले जाहेरी दरखास्त गरेको छैन।
छैन?
यसको अनुसन्धानमा म आफै चाहिँ प्रहरीसँग चाहिँ उजुरी परेको छैन।
ए उजुरी नै परेको छैन?
यो खालि उहाँहरू जो अहिले नाम लिनुभयो उहाँहरूको परिवारले हाम्रो मान्छे गुरुको दर्शन गर्न गएको थियो आशीर्वाद थाप्नको लागि, त्यहाँ चाहिँ फर्किएर घरमा आइपुगेन र खोजबिन गरी पाऊँ भन्ने खालको जाहेरी दरखास्त छ।
ए सिधै गुरुलाई नै दोष चाहिँ दिया होइन।
छैन छैन छैन।
ए
अनि यहाँ चाहिँ केही मान्छेले चाहिँ के पोल्यो भन्दाखेरि गुरुको संरक्षणमा र यो चाहिँ के भने गुरुको भक्तहरूले बेपत्ता पारेको हुनसक्छ भन्ने खालको आशंका व्यक्त गरेर सिआइबीको अनुसन्धानमा केही मान्छेले बोलेको छ र त्यो बनी बनावटकोले बोलेको छ भने फेब्रिकेटेड छ
यहीँनिर जस्तो उहाँमाथि त यो बेपत्ता मात्रै होइन, बलात्कारको हत्याको पनि आरोप छ नि होइन?
हो त्यो।
बलात्कारकै विषयमा त सामाजिक सञ्जालमा केही महिलाहरू जस्तो मेरो दाइले पनि देखेको, मलाई तिम्रो बहिनी चाहिन्छ, शरीर चाहिन्छ भनेर एउटा महिला बोलेको पनि भिडियोहरू आएका छन् नि मान्यज्यू।
अब शरीर चाहिन्छ भनेर त्यसरी वार्ता गरेर गरेकोलाई बलात्कार कसरी भन्ने? शरीर चाहिन्छ भनेर सुन्ने मान्छे, शरीर लिएको देख्ने मान्छे, यो के हुन्छ बलात्कारको घटना? यो कानुनले
त्यति बेला दाइले किन त्यो प्रतिरोध गरेन भन्ने कुरा पनि आयो होला।
प्रतिरोध गरेन। अब यो बनी बनावटको कुरा कसरी हुन्छ भने जस्तो बनी बनावटको षड्यन्त्र तानाबाना।
यो बनी बनाउने हो, यो षड्यन्त्रको ताना बाना हो, यो
अब चाहिँ यो गरिबको बच्चाहरूलाई अलिअलि चाहिँ नि अलिअलि पैसा दिएर केही प्रलोभन देखाएर अब बोल्न लगाइएको छ।
बोल्न लगाइएको।
अब यो त कुरा प्रष्ट छ। र अब त्यो जहाँसम्म बलात्कारको कुराको छ, अब के भनिएको छ भनेदेखि मलाई 73 साल साउन महिनाको 20 गतेमा गुरुले मलाई तानेर लियो र कोठामा लगेर आफू सुत्ने ठाउँ कोठामा मलाई उतानो पार्यो। अनि मलाई चाहिँ उतानो पार्दाखेरि प्लास्टिकमाथि सुतायो। अनि मेरो चाहिँ कपडा खोल्यो, आफ्नो पनि खोल्यो, आफ्नो पनि खोलेर कथा अनि मेरोमा छिरायो।
ए पुरै कथा जस्तो भइरह
अनि छिराएर 10 मिनट जस्तो हल्लायो
ए यसरी।
भने। अब कसरी लडायो भन्दाखेरि पछाडि दुईवटा हात मेरो पछाडिपट्टि बाँध्यो, समात्यो, अनि अगाडिपट्टि मुख थुन्यो। त कतिवटा हात भएकोले चाहिँ बलात्कार गरेछ त मुख थुन्ने हात कुन हो, दुईवटा हातलाई पछाडि बाँध्ने के कुन हात हो? अनि प्लास्टिकको त्यत्रो घरमा आफ्नो ओछ्यानमा नसुताएर प्लास्टिकमा किन सुताउनु पर्यो? अब यी सबै फेब्रिकेटेड हो, यस्तो कुराहरू तानाबाना यो मिलेको छैन।
ए पुरै ताना बाना हो। ए ए भन्दै गर्दाखेरि स्टोरी आफैमा मिलेको छैन, विरोधाभासपूर्ण छ होइन?
उनी बिचराहरूले यो ईश्वरी मिलेको छैन, विरोधाभास। त्यो 10 मिनट कसले हेऱ्यो अगाडि? 10 मिनटमा त भित्र बाहिर गरेको छ भनेको छ नि त जाहेरी दरखास्तमा। ए भित्र बाहिर गर्दाखेरि चाहिँ घडी हातमा थियो कि बलात्कारमा पर्नेको, या त चाहिँ कुन चाहिँ घडी हेर्ने मान्छे अर्को थियो कि 10 मिनट भनेको छ।
ए ए ठ्याक्कै 10 मिनटसम्म भनेको छैन।
यो त बनाउँदाखेरि पनि एउटा पत्याउने कुरा बनाउनु पर्छ नि होइन? अनि अब फेरि अब त्यस्तो कपडा खोल्दासम्म सहेर बस्ने, पेन्टी खोल्दाखेरि होइन, यो सबै गर्दाखेरि त्यो बलात्कार हुन्छ?
अनि यो
मान्छे बमजनलाई फसाउने यो सबै झुटको सहारा लिएको हो मानिन्छ, झुटको सहारा हो यो सबै।
सबै चाहिँ नि यहाँ चाहिँ झुटको सहारा गर्ने यो सबै कुरा चाहिँ नि खेतालोहरू लगायो, तर अलिकति अनभिज्ञ अनट्रेन खेतालो लगाएछ होइन
ए खेताल आफै पनि योग्य भएनन्।
भने यो किनभने अलिकति जान्ने मान्छेले गरेको थियो, अलिकति यसो ताना भाना गरेर गुरुलाई चाहिँ यसो चाहिँ गुरु म ढोग्नु आएँ, म हजुर बिना बाँच्नै सक्दिनँ, हजुरले मलाई के गरेको थियो त्यो म चाहिँ नि अब म हजुरको भइसकेँ भनेर यसो अङ्गमाल गरेर तानातान गरेको नाटक गरेको भए हुन्थ्यो नि त। त्यो त नाटकै गरेन। अब गुरुलाई दर्शन गर्न पाए पो नाटक गर्नु भने त्यसो भएको हुनाले यो सबै फेब्रिकेटेड हो। त्यो कुनै चाहिँ नि यो मुद्दा दर्ता गर्नु नपर्ने मुद्दा हो, कसरी दर्ता भयो यो पनि अचम्म छ। 73 साल साउन महिनामा चाहिँ नि यो बलात्कार भएको घटना भन्छ। अनि उनले कहिले चाहिँ जाहेरी दरखास्त गरेको भन्दा 76 साल माघ महिनामा, 3 वर्ष पछाडि।
हो
कानुनको हदम्याद कति भन्दाखेरि 6 महिना। अनि मेडिकल रिपोर्ट लिनुपर्ने कहिले भन्दाखेरि 7 दिनभित्रमा।
हो।
अनि यो सबै चाहिँ नि भनी भनाउटको कुरा चाहिँ फेरि त्यो चाहिँ फेरि प्रहरीको जिम्मामा छ त्यो बहिनी, होइन? कहाँ राखेको छ, कसरी राखेको, जति बेला गुरुलाई बदनाम गर्नुपर्ने हुन्छ प्रहरीले लिएर आइहाल्छ, त्यति बेला ल्याउँछ, बाहिर बोलिहाल्छ।
ए त्यति बेला चाहिँ बाहिर बोलिहाल्छ होइन।
अनि नभएदेखि प्रहरीले कहाँ राखेको छ। अब बाबुले खोजेको 3 वर्ष भइसक्यो छोरी खोजेको, सरकारलाई गुहारेको छ, गृह मन्त्रालयमा लेखेर दिएको छ, मानव अधिकार आयोगमा लेखेर दिएको छ, जिल्ला प्रहरी कार्यालयमा लेखेर दिएको छ र सार्वजनिक रूपमा मिडियामा उहाँले आह्वान गर्नुभएको छ, फेरि छोरीलाई त दिएको छैन। भनेपछि अब यो बेपत्ता पार्ने त सरकार पो देखियो त। अनि यहाँ चाहिँ गुरुलाई धर्म, गुरुलाई ढोग्न आउने, गुरुको दर्शन गर्न आउने, महिनौ लगाएर हप्तौँ लगाएर दर्शन गर्ने अनि फर्केर गएर भनेर त्यसको चाहिँ नि खोजबिन चाहिँ गुरुको आश्रममा गर्ने।
हजुर।
त्यो चाहिँ खोजबिन कहाँ गर्नु पर्थ्यो त प्रहरीले? उनको घर परिवारलाई राम्रोसँगले केयरकार गर्नुपर्ने। यो कुन गुम्बामा राखेको छ कि, कुन चर्चमा राखेको छ कि, कुनै चाहिँ वैदेशिक रोजगार कम्पनीले लगेर काम लगाएको छ कि, या त इन्डियाको कुनै होटल रेस्टुरेन्टमा राखेको छ कि, यता खोज्नुपर्ने कि गुरुको आश्रम खोज्ने? अनि गुरुले यसको बारेमा जिम्मा लिनु मिल्छ? त्यसो भने त यहाँ चाहिँ पशुपतिमा चाहिँ उसको के अरे शिवरात्रिको बेलामा लाखौँ भक्तजन आउँछ नि त, कसैको मोबाइल हराउला, कसैको मान्छे फर्केर नजाला, कोही त्यहीँ चाहिँ साधु भएर बस्ला, अनि पुजारीले दोष दिने।
त्यो सबै पुजारीलाई दोष दिन त मिलेन।
अब पैसाको कुरा, अब यहाँ करोडौँ रुपियाँ दिनमा चाहिँ चढावा हुन्छ के भनेदेखि पशुपतिनाथमा।
हो।
अनि त्यो के भारु नोट किन राखेको, किन चाइनिज नोट राखेको, किन अमेरिकन नोट राखेको भनेर कारवाही गर्ने त भट्टराई। के स्वयं उहाँ चाहिँ के भनेदेखि लुम्बिनीमा गएर त्यहाँको के भनेदेखि सेन्टरहरू जुन विभिन्न देशले खोलेर राखेको छ आफ्नो आफ्नो देशको, त्यहाँ चाहिँ किन विभिन्न विदेशी मुद्राहरू चढाउँछ दाताले अथवा भक्तले, के त्यहाँ चाहिँ कारवाही गर्ने? भारतको कति ठाउँमा त्यस्तो चाहिँ अर्बौँ रुपियाँ चाहिँ एउटा मन्दिरमा हुन्छ, गुरुको चाहिँ आश्रममा हुन्छ, अनि त्यहाँ भारत सरकारले कारवाही गरेको छ त।
जस्तो यहाँनिर मान्यजी, जस्तो तपाईँले राम्रोसँग बुझ्नु भएको छ, चिन्नु भएको छ रामबहादुर बमजनलाई होइन, उहाँ चाहिँ व्यक्ति कस्तो व्यक्ति हो?
म
साँच्चै विशेष खालको कुनै न कुनै शक्ति भएको मान्छे हो कि आम नागरिक जस्तै उहाँ पनि सामान्य नागरिक हो, के हो?
राम बहादुर बोमजन त म चिन्दिनँ, यही पत्र पत्रिकामा नाम सुनिरहेको छु होइन।
ए रामबहादुर बमजन चिन्नुहुन्न?
उहाँ मैले चिनेको त महासम्बोधि धर्मसङ्घ गुरु हो, ध्यानी तपस्वी।
उहाँको नाम त होला नि, फेरि नाम त होला नि।
नाम त जन्मको नाम के थियो थाहा छैन मलाई। मलाई के नाम थाहा छ भने म एउटा के किन म उहाँ गुरुको भक्त भएको भन्दाखेरि उहाँले प्रतिपादन गरेको जुन दर्शन छ र धर्म छ, यसले संसारमा शान्ति ल्याउँछ र भनेर।
6 महिनासम्म बाहिर हल्ला गरे जस्तै 4 महिना 6 महिना अथवा 4 महिनासम्म उहाँले निराहार बसेर केही नखाइकन तपस्या मात्रै गर्नुभयो, ध्यान मात्रै गर्नुभयो भन्ने कुरा सत्य हो कि के हो यो?
एकदम बिल्कुल सत्य हो। यो त मैले मात्रै हामीले मात्रै भनेको होइन, देश दुनियाँलाई थाहा छ। त्यति बेलाको तपाईँको डिस्कभरी च्यानल, CNN, Al Jazeera, BBC, यो चाहिँ नि यो के अरे च्यानल एसिया, भारतको आज तक, यो इन्डिया टुडे, यी आदि सबै सनसनी मचिएको गुरुलाई महिनौसम्म चाहिँ नि उनीहरूले चाहिँ रुखमा क्यामेरा फिट गरेर मोनिटरिङ गरेको छ कि गुरुले राति चलमल गर्ला कि भनेर।
बिबिसीहरूले यिनीहरू सबैमा सनसनी मच्याएको थियो।
भने 10 महिनासम्म त एउटै रुखमुनि रतनपुरीमा, 12को रतनपुरीमा पिपलको रुखमुनि उहाँले निश्चल निराहार निर्जल तपस्या मात्रै होइन, निश्चल सास फेरेको हो कि होइन भनेर पनि त्यो मलाई सूक्ष्म ढङ्गले हेरेको अचल।
बाह्रको रतनपुरीमा। पुरै अचल भएर होइन?
त्यहाँ चाहिँ नि आफ्नो चाहिँ नि त्यो कपाल त उहाँको छोटो थियो, लामा पढेर आउनुभएको होइन, गुम्बाबाट आएको हुनाले उहाँको कपाल के अरे बढेर आँखा छोपेको अवस्था थियो। त्यस्तो अवस्थामा गुरुको टाउकोमा त्यो कपालमाथि चरा आएर नाच्दा बस्दा पनि गुरुलाई थाहा हुँदैन थियो होइन, थाहा हलचल गर्नु भएन।
ए, कुनै हलचल गर्नु भएन त्यति बेला पनि?
अब सर्पले टोक्दा पनि उहाँको हलचल भएन, बिच्छीले टोक्दा पनि हलचल भएन। र अब त्यो त्यहाँ लाखौँ लाखौँ मान्छेको भिड थियो जङ्गलभरि, नेपाल, बङ्गलादेश, म्यानमार, कता कता संसारभरिबाट आएको मान्छेहरू भने भारतबाट आएको। अब त्यो त्यति बेला उहाँलाई केही थाहा पत्तो भएन। एकैपटक उहाँलाई 62 साल जेठ 2 गतेमा उहाँले त ध्यान सुरु गर्नुभएको र 62 साल माघ महिनामा उहाँको शरीरमा अग्नि प्रज्वलित भयो।
मान्छे 9 महिनासम्म गर्नुभयो झन्डै?
अब उहाँको चाहिँ नि त्यो शरीरमा अग्नि प्रज्वलित हुँदाखेरि त्यहाँ बसेर स्वयंसेवक गर्नेहरू आत्तिएछ, के गर्ने, अब आगो बल्यो, अब त गुरु त जल्यो, अब त भस्म हुने भयो, दन्दनी आगो बलेको छ।
शरीरबाटै आगो बल्यो। हो।
अनि हो हल्ला गरेछ, कसैले पानी लगाउँ भन्यो, कसैले बोरा कपडाले छोपौँ भन्ने भयो।
हो।
त्यस्तो गर्दा गर्दा गर्नुहुन्छ गर्नु हुँदैन भन्दा भन्दा 34 मिनट बित्यो।
हो।
34 मिनट बितिसकेपछि त्यो धमिराको गुँडहरू लगाएर त्यो सारा त्यो त्यत्तिका महिनासम्म चाहिँ त्यो जुन मच्छरले 24 घन्टा टोकेर घाउ घाउ भएको थियो, छिया छिया थियो, त्यो घाउमा चाहिँ पिपहरू बगिराखेको थियो।
ए। हो।
त्यो पिप चुस्नको लागि फेरि झिँगाहरू आउने, दाँतहरू आउने, अरू के के किराहरू आएर खान्थ्यो। अब त्यहाँ कसैले छोइदिउँ पनि भएन, बाधा हुन्छ। अनि धमिराले गुँड लगाएर एकातिर डढालो त्यो पुरै माटो माटो भइसकेको थियो, कपडा चाहिँ नि धुजा धुजा भएर मकेर झरिराखेको अवस्था थियो। अब हलचल केही थिएन नि त। त्यो अग्नि प्रज्वलित भएपछि उहाँको शरीर सफा देखियो भन्ने, सफा देखियो, नाङ्गो हुनुभयो नि त। त्यति बेलाको वचन गर्नुभयो उहाँले नाङ्गै उभिएर कि अब म 2000 वर्ष अगाडि पनि म तपस्वी नै थिएँ, नेपालमै थिएँ।
भन्छ गौतम बुद्धको सेकेन्ड रूप हो यो उहाँ। त्यसो भए
त्यस्तो कुरा सेकेन्ड थर्ड भन्ने कुरा आउँदैन,
उहाँले त गौतम बुद्धभन्दा म एक स्टेप माथि भनेको भन्ने पनि बाहिर आयो नि, त्यो भन्नुभएको छ उहाँले?
कहिल्यै भन्नुभएको छैन।
ए, त्यो त बाहिर चर्चा छ नि।
उहाँ त्यो चर्चा गर्नेलाई सोध्नुहोस् किन चर्चा गर्छ। लिटल बुद्ध पनि उहाँ होइन, बुद्ध भनेको लिटल र बिग हुँदैन, बुद्ध बुद्धै हो होइन।
ए बुद्ध एउटै मात्रै हो, वान एन्ड ओन्ली।
जसले ज्ञान प्राप्त गर्यो बुद्ध भइहाल्छ भने
जस्तो यो आगोमा आफ्नो शरीर जलेको भन्ने कुरा त यहाँले आफ्नै आँखाले त देख्नु भएको होइन नि, यो पनि चर्चा होइन र?
होइन। चर्चा त के भनेदेखि मैले त त्यहाँको मान्छे त्यति बेलाको स्वयंसेवकहरू त सयौँको सङ्ख्या त जिउँदैछ नि त, केही बुढाखाडा मऱ्यो भने त अरू त जिउँदैछ।
हो।
भनेपछि त अहिले त त्यो उहाँले भन्नुभयो युट्युबमा त छ त, भने तपाईँले आवाजै सुन्नुहुन्छ भने।
उहाँहरूले भन्नुभएको यो सबै। हो हो।
अब त्यस पछाडि गुरु त्यस पछाडि 3 महिनासम्म गुफामा बस्नुभयो पुरा ओडारभित्र 3 महिना।
ए अच्छा।
त्यस पछाडि 3 महिना उहाँ रुखको हाँगामा बस्नुभयो। त्यसपछि 3 महिना उहाँ पोखरीमा बस्नुभयो, अनि 3 महिना पातल गुफामा बस्नुभयो।
हो।
अनि त्यसपछि बोधि वृक्ष मुनि बस्नुभयो हलखोरियाको जङ्गलमा।
ए
र उहाँले त्यो यस्तो महान तपस्या गरेर यत्रो दुःख कष्ट गरेर के को लागि दुःख गर्नुभएको, के त्यो उहाँले चाहिँ नि यो जगत प्राणीको उद्धार र कल्याणको लागि यो धर्म प्रतिपादन गर्नुभएको कि एउटा चाहिँ नि के भनेदेखि महिलालाई बलात्कार गर्नुको लागि गुरुले तपस्या गरेको थियो, के यो मान्छे बेपत्ता पार्नको लागि, मान्छे बेचबिखनको लागि गुरुले त्यो खालको ज्ञान प्राप्त गरेको हो? अनि यो सबै गलत छ। यो
भनेपछि यो जस्तो अचल भएर ध्यान गरेको त यहाँ आफै आफ्नै आँखाले देख्नु भयो, जस्तो सुकै परिस्थिति आयो उहाँ डगमगाउनु भएन होइन?
आफै देखेको। ध्यान भनेको कस्तो हुन्छ भने अहिले बाहिर संसारमा के चलिरहेछ, ध्यानमा गइसकेपछि बाहिर बम पड्कोस्, मान्छे मरोस्, कहाँ को आउँछ को जान्छ केही थाहा हुन्न कि, त्यो अर्कै संसार हो।
हो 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 हो।
त्यो ध्यान बस्नेलाई थाहा हुन्छ। तपाईँले ओशोको चाहिँ नि त्यहाँ प्रमुखलाई गएर सोध्नुहोस् ध्यान कस्तो हुन्छ।
ओहो।
उहाँ चाहिँ नि उहाँ विपसना केन्द्रमा गएर बस्नुहोस्, ध्यानीहरूलाई सोध्नुहोस् ध्यानमा के हुन्छ। अब विकासानन्द योगीलाई सोध्नुहोस् ध्यान कस्तो हुन्छ। र ध्यान जसलाई थाहा हुन्छ उसलाई थाहा, त्यो बाहिरको संसार थाहा हुँदैन। ध्यानमा बसेको गुरुलाई यो थरी थरीको आरोप लगाएको थाहै छैन।
मेडिटेसन भनेको छुट्टै पावर हो त्यसो भए।
छुट्टै हो त्यो संसार, अर्कै संसारमा दौडिने हो। कहाँ कुन बेलामा कुन लोक, कुन बेलामा कुन लोक, कहिले पृथ्वी मुनि, कहिले आकाशमाथि, कहिले घामको छेउमा, कहिले तारासँग, यो अर्कै संसार के त्यो
यो सबै विदेश संसार त्यागेर अर्कै संसारमा पुगिन्छ हामी।
अर्कै संसार। त्यो चाहिँ तेस्रो आँखाले देख्ने मात्रै हो। दुईटा आँखा जो यो प्राकृतिक र अथवा चाहिँ यो भौतिक आँखा, त्यो आँखाको काम छैन त्यति बेला। तपाईँले आफ्नो स्थूल शरीरलाई त्यहाँ चाहिँ नि कायम राखेर त्यहाँबाट आत्माको जुन शक्ति छ त्यो आत्मा आफ्नो इष्ट देवता भन्नुहोस्, चाहे आत्मा भन्नुहोस्, चाहे ज्योति भन्नुहोस्, चाहे मन भन्नुहोस्, त्यसलाई चाहिँ नि त्यसका माध्यमबाट ब्रह्माण्ड भ्रमण गर्ने हो। अनि यो के हो, कुन भगवान कहाँ बस्नुभएको छ, कुन भगवानको जिम्मेदारी के रहेछ, सृष्टि किन लोकहरूको यो हजारौँ लोकको सृष्टि गर्नुभएको, त्यो त्यसका रहस्यको बारेमा उहाँहरूको अध्ययन हुन्छ, खोज हुन्छ र ज्ञान त्यतातिर हुन्छ।
हो, ज्ञान त्यतातिर केन्द्रित हुन्छ।
अनि पानीको सृष्टि के का लागि र कहिले कसले गरेको, यो पानीको महत्त्व के हो, यसमा चाहिँ ध्यान हुन्छ। यो माटोको रङ्ग रूप यस्तो भए पनि यसको गुण कति छ, त्यसको ध्यान हुन्छ, मतलब अध्ययन हुन्छ, खोज हुन्छ। हावामा यत्रो ठुलो पावर किन छ, त्यो हावा के हो, यो कुन चाहिँ भनेर। अनि त्यस पछाडि त्यस्तो बोध गर्नुपछि उहाँले पानी पनि भगवानको रूपमा देख्नुभयो, जमिन पनि माटो पनि भगवानको रूपमा देख्नुभयो, वनस्पति पनि भगवानको रूपमा देख्नुभयो, अनि हावा पनि चाहिँ भगवानको रूपमा देख्नुभयो।
हो।
सबै प्राणीहरू भगवानको रूपमा देखेपछि नै उहाँले बोध गरेर अब प्राणी हत्या गर्नु हुँदैन र मान्छेलाई पनि मृत्युदेखि डर लाग्छ भने अरू प्राणीलाई मृत्युदेखि डर लाग्छ।
हजुर।
र त्यो हिजोको आफ्नै एउटै भगवान्ले सृष्टि गरेको सन्तान हो, हाम्रै दाजुभाइ हो, नाता सम्बन्ध हो, यसको हत्या गर्नु हुँदैन भन्ने ल्याउनु भयो। पानीलाई प्रदूषित गर्नु हुँदैन, यहाँ पनि चाहिँ अनेकन प्राणीहरू छ, त्यसको हत्या हुन्छ। यो पानी बिना कुनै प्राणी र वनस्पति बाँच्दैन, पानीको संरक्षण गर्नुपर्छ। यो पनि म्राम्रापेन बुद्ध हो भन्नुभएको छ, म्राम्रापेन बुद्धको पसिना भन्नुभएको छ।
यहीँनिर मान्यज्यू, जस्तो उहाँलाई लिटल बुद्ध भन्दा पनि अब हामीले चाहिँ धर्मगुरु भनेर
महासम्बोधि धर्मसङ्घ गुरु, महासम्बोधि धर्मसङ्घ गुरु भन्दा हुन्छ, धर्मसङ्घ गुरु धर्मसङ्घ गुरु भन्दाखेरि हुन्छ।
सर्टकटमा भन्दा धर्मगुरु मात्रै भन्दा धर्मसङ्घगुरु भनेर हामीले बुझ्नुपर्छ भन्ने होइन। तर जस्तो धर्मसङ्घगुरु अथवा धर्मगुरु जे भने पनि उहाँहरू त साधु हुन्छन्, साधकी हुन्छन्, सामान्य हुन्छन् भन्ने छ नि त। तर उहाँको घरमा त अस्ति हेर्नुहोस् त 3 करोड भेटियो, 30 लाखको विदेशी मुद्राहरूको सबै गर्दाखेरि 30 लाख जति विदेशी मुद्रा भेटियो, गाडी भेटियो, गाडी पनि 5 करोड खरिद गर्न लागेको कुरा पनि बाहिर आयो भने चाहिँ उहाँ त अलिकति विलासी रहेछ नि त होइन?
त्यसैले त सबै अहिले मन्त्रीहरू नेताहरूको घरको तलास गर्नु नि, करोडको कुरा होइन, अर्बौँ रुपियाँ भेट्थेला नि।
ए अरू नागरिक बेच्ने।
हेर यो कालोबजारी गर्ने, सुन तस्कर गर्ने व्यापारीहरूको गोदाममा हेर्नु जस्तो जानुहोस् त कति पैसा छ। अनि नेताहरूले भ्रष्टाचार गरेर घुस खाएको पैसा चाहिँ कहाँ राखेको छ, कर्मचारीहरूले घुस खाएको पैसा कहाँ राखेको छ? अहिले ब्याङ्कमा पैसा छैन त, ब्याङ्कमा नहुनु भनेको 100 अरब खरब पैसा कहाँ गयो त भन्दाखेरि त अब त्यो त कहीँ न कहीँ गोदाम गरेर राखेको होला।
हो, नेताहरूले घरमा राखे होला नि त्यो।
अनि त्यसो भएको हुनाले त्यतातिर चाहिँ नखोज्ने। अब बिचरा सङ्घ भक्तले चढाएको पैसा त के हो त्यति। अहिले पछि गुरुको यो अब अर्बौँ मान्छे जब उहाँ गुरुको भक्त भएपछि पैसा त एकै दिनमा दसौँ अरब रुपियाँ पनि चढावा आउन सक्छ नि त।
गुरुलाई फलो गर्ने नै 35 लाख छन् भन्छन् होइन, 10-10 रुपियाँ चढायो भने 3 करोड हुने रहेछ।
यो त नेपालभित्र मात्रै हो, विश्वमा हेर्नुहोस् न कति कठोर छ अब त्यो। अब होइन सयौँ देशमा फैलिसकेको छ।
मान्छे गुरुको घरमा 30 करोड 3 करोड भेटिनु सामान्य कुरा हो।
यो त दैनिक हामीले यो 20-22 ठाउँमा चाहिँ पूजा भइराखेको हुन्छ। कोही ठाउँमा मान्छे जन्मेको हुन्छ, कोही ठाउँमा मरेको हुन्छ, कोही ठाउँमा घेवा गर्नुपर्ने हुन्छ, कोहीमा शान्ति पूजा हुन्छ, कहिले के के हुन्छ, कहिले विवाह हुन्छ। त्यसबाट चाहिँ अब त्यो पूजा भएकोबाट मेन्डला भन्छ।
गुरुको नाउँमा त्यो सबै त्यहाँ सहभागीहरूले 100, 200, 500, 1000 चढाएको हुन्छ। त्यो चाहिँ 20-25 हजार पनि हुनसक्छ, 2-3 लाख पनि हुनसक्छ।
ओहो।
त्यो दैनिक रूपमा उठेको पैसा चाहिँ गुरुलाई नै लगेर गुरुको आश्रममा राखिदिनुपर्छ। त्यसको जिम्मा चाहिँ अब गुरुकोमा लगेर राखेपछि यहाँ नराख भन्ने कुरा भएन। गुरु जहाँ बस्नुहुन्छ त्यहीँ त पुर्याइदिने हो भक्तले, अनुयायीहरूले।
हो। अनि भक्त अनुयायीहरूले त्यो हजार हजारका नोट मात्रै दिन्छन् र त्यहाँ त हजारका मात्रै देखियो।
हजार त के भन्छ ब्याङ्कमा, अब ब्याङ्कमा राख्नु मिलेन। अब त्यस चाहिँ अब त्यो चाहिँ विभिन्न कसैले 10 लाख दिएको होला, कसैले 20 लाख दिएको होला, कसैले 5 लाख दिएको होला, कसैले 1 लाख दिएको होला। किनभने गुरुको आश्रम जो सिन्धुलीमा प्रहरीले चाहिँ नि त्यहाँ पटक पटक चाहिँ नि छापा मार्दाखेरि तहस नहस गरेको हुनाले त्यो संरचना भत्काएर नयाँ संरचना बनिरहेछ। त्यहाँ चाहिँ नि सन्यासी मार्ग गुरुहरूको ध्यान अभ्यास गर्ने ठाउँहरूको निर्माण हुँदैछ। अनि यो सन्यासी मार्ग गुरु भिक्षुनीहरूको बस्ने ठाउँको व्यवस्थापन, खाने व्यवस्थापन सबैको लागि त अब गुरुलाई नै अब सेन्टर मानेको छ भने चाहिँ गुरुलाई जसले चढायो त्यही पैसा दिने उहाँ चाहिँ। गुरुलाई उहाँले जग्गा किन्नलाई लिएको होइन, गाडी किन। अब गाडीको जहाँसम्म कुरा हो, अब भक्तहरूले गाडी दिन्छ, दिएकै पनि हो, मैले पनि दिएको छु, मैले पनि एउटा टिफर किनेर चढाएकै हो, मैले किनेर होइन, मैले आफै पनि 51 लाख
ए गाडी दिनुभएको छ तपाईँले पनि? ए तर त्यस्तो करोडौँको गाडी चढ्नु पर्थ्यो र एउटा धर्मगुरु भइसकेपछि?
होइन। अब दिएपछि धर्मगुरुले के त मेरो यो कति करोडको भनेर गुरुले सोध्नु पनि हुन्न, कति होइन।
होइन, उहाँ आफैले खरिद गर्न खोजेको भन्ने कुराहरू बाहिर आएको छ नि।
त्यो त के भनेदेखि प्रहरी र पत्रकारले पो बनाएको त, त्यो बनाउने कुरो गुरुको मुखरबिन्दुबाट त सुरुवात त्यो उपहार दिने हो।
ए त्यो कसैले चाहिँ उपहार दिँदै थियो मान्यज्यू?
उपहार दिने अब गुरुले किन सोध्नुहुन्छ कि कति पऱ्यो भनेर सोध्ने कुरा छ? अब गुरुलाई के थाहा कि यो भौतिक चिज कति 10 रुपियाँ पर्छ कि 1 करोड पर्छ कि 10 करोड पर्छ, केही थाहा छैन नि त। अब भक्तले मेरो गाडीमा चढिदिनुहोस् भनेपछि त अब त्यो भक्तको चाहिँ इच्छा के हुन्छ भने एकपटक गुरुले मेरो घरमा, मेरो जग्गामा, मेरो गाडीमा सवारी भइदियो भनेदेखि म चाहिँ पुण्यवान हुन्छु। मेरो घरमा चाहिँ नि मलाई एक हप्ता, एक महिना अथवा एकै पुण्य लाभ हुन्छ भन्ने खालको मान्छेमा विश्वास पनि छ नि त। त्यसैले भक्तले त्यहाँ घरमा गुरुआमालाई बस्न दिएको, भक्तको घर हो त्यो।
ए भक्तको घर हो त्यो पनि, अहिलेको घर पनि
कहाँ भक्तको घर नि, कहाँ गुरुको त घरै हुँदैन।
गुरुको आफ्नै घर भन्ने आयो त बाहिर त।
त्यो त त्यही त यो प्रहरी र पत्रकारको बनी बनाएको कुरा हो। त्यो पित्त पत्रकारहरू छ नि, मिसनवाला, मिसन पत्रकारिताले त्यो डलरको खेती गर्ने अनि यहाँको चाहिँ नि राष्ट्रिय धर्म संस्कृति मासेर आयातित धर्मलाई फलाउने फुलाउने ठेका लिएर हिँड्ने पत्रकारहरू पनि छन् त।
ए मिसन पत्रकारिता विदेशी डलरमा चल्ने होइन?
अनि त्यसमा त अब सरकार पनि सहभागी भयो अहिले।
मान्छे मान्यज्यू उहाँ पुरै दोषमुक्त हुनुहुन्छ, यी आरोपहरू सबै कपोलकल्पित हुन्, यो फेक हुन्।
दोषमुक्त यी सबै मिथ्या, कपाल मिथ्या। कसैले अब यही चाहिँ नि अब भनौँ न, अब विदेशी जासुसी संस्थाहरूले मान्छे लुकायो होला, मार्यो होला, त्यो उसको कुरा हो होइन। अब नेपालकै अब सरकारी कर्मचारीको पनि के मिल्यो म त होला होइन। यो सबै कुरा त देखियो नि त। अब हत्या जस्तो, व्यक्ति हत्या, बलात्कार जस्तो, मान्छे बेचबिखन गरेको जस्तो यस्तो गम्भीर अपराध यस्तो चाहिँ नि महासम्बोधि धर्मसङ्घ गुरुले गर्लान्? जगत प्राणीको उद्धार र कल्याणको निम्ति त्यत्रो महान तपस्या गर्नु, 6 वर्षसम्म एक थोपा पानी नपिएर, एक सिता खाना नखाएर सारा कलेटी परेर घाउ घाउ भएर रगत र पिप बगेको देश दुनियाँलाई थाहा छ। त्यस्तो महान गुरुलाई संरक्षण र सम्मान गर्नुको बदला यो राज्यले यस्तो अपमान गर्ने, त्यसको जवाब जनताले मागेको छ। लाग्छ मलाई जनताले जवाब पाएन भने जवाब दिन लायकको सरकार पनि ल्याउन सक्छ।
सरकारै अरूको निर्देशमा चलेर उहाँलाई फसायो होइन त?
फसाएको
अब त्यसो भए तपाईँहरूको कदम के हुन्छ? हामी अन्त्यमा आइसकेका छौँ, अब कसरी अगाडि बढ्दै हुनुहुन्छ? जस्तो यहाँहरूले भनिराख्नु भएको छ उहाँलाई अन्याय भएको छ, फसाइएको छ भनिराख्दाखेरि तपाईँहरूको तर्फबाट न्यायको लडाइँ चाहिँ कसरी सुरु हुन्छ, के गर्दै हुनुहुन्छ अब?
हामी हाम्रो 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 न्यायिक लडाइँ हुन्छ, कानुनी लडाइँ हुन्छ, अर्को चाहिँ धार्मिक लडाइँ हुन्छ।
कस्तो धार्मिक लडाइँ भने?
धार्मिक भनेको धर्मको विरुद्धमा जो जो असत्यको विरुद्धमा छ, असत्यको विरुद्धको विपक्षमा हामी सत्यको पक्षमा उभिनु नै धर्मको पक्ष हो।
त्यो त फेरि समाज द्वन्द्व, देश द्वन्द्वतिर जाला, मुठभेडतिर जाला, फेरि त्यसको क्षति त
त्यो त सरकारले जिम्मेदार लिनुपर्छ।
मुठभेड हुनसक्छ अब यस्तै स्थिति भइरह्यो भने।
मुठभेड हामी गर्न चाहँदैनौँ, धर्मले चाहँदैन। शान्तिको लागि हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ।
अब आन्दोलन हुन्छ सडकमा, अब अनुयायीहरू भक्तजनहरू आउन सुरु हुन्छ।
अब रोक्नै सक्दैन, कसैले रोक्न सक्दैन।
कहिलेबाट सुरु हुन्छ त्यो?
सो त त्यो कहिले भन्ने कुरा होइन, खालि कसैले सुरु मात्रै गर्यो भने यति धेरै मान्छे आउँछ नि, यति धेरै मान्छे सहभागी हुन्छ नि। गुरुलाई अन्याय भयो भन्ने मान्छे 3 करोड जनताको मनमा छ। गुरुलाई अब अन्याय, यो अन्याय गर्ने सरकारको विरुद्धमा अब हामी आन्दोलनमा जानुपर्छ, किन आह्वान गरिरहेको छैन भनेर आम जनताको मनमा छ भने त्यति मात्रै होइन, सयौँ देशमा गुरुको भक्त फैलिएको छ, सङ्घ छ, त्यहाँबाट त्यहाँ सडकमा किन आफ्नो आफ्नो देशमा दबाब दिन्छ?
उनीहरू पनि आउँछन् सडकमा?
यो छितिमिति ठान्नु हुँदैन। धर्मलाई सानो धर्म भनेर सानो जातमा, सानो पिछडिएको थिचोमिचोमा बहिष्करणमा परेको जात समुदायमा जन्मेको गुरु भनेर यति विघ्न हेप्नु पाइन्छ?
त्यही भनेर हेप्या हो यो।
पाउँछ? यो हेपेको। यदि अमेरिकामा जन्मेको थियो भनेदेखि जिसस क्राइस्टको अर्को रूप आयो भनेर खर्बौँ डलर खर्च गरेर संसारमा चाहिँ छ्यापछ्याप्ती पार्थ्यो। इन्डियामा जन्मेको भएको भने कृष्णले अर्को रूप लिएर जन्मिसक्नुभयो, कली समाप्त पारेर सत्ययुगको पुनर्स्थापनाको लागि भनेर प्रचार गर्थ्यो। यहाँ यदि यो शासक वर्गको समाज समुदायमा जन्मेको थियो भनेदेखि यहाँ अर्बौँ रुपियाँ चाहिँ राष्ट्रिय धिकुटीको खर्च गरेर प्रचार प्रसार गरेर अहिले कत्रो ठुलो गुरु बनाइसक्नुहुन्थ्यो। तर यहाँ तामाङ समुदायमा जन्मेको भनेर यति साह्रो अत्याचार गर्नु पाइन्छ भने?
भनेपछि बमजन प्रकरणले अब यो सत्ता नै उलटपुलट होला जस्तो स्थिति देखिन्छ होइन?
तामाङ चाहिँ मान्छे होइन। असत्यको हार हुन्छ, सत्यको जित हुन्छ।
बमजन भोलि फेरि दोषी साबित भएर जेल गयो भने के हुन्छ त यहाँको प्रतिक्रिया?
केही दोष गरेकै छैन त दोषी साबित हुने ठाउँै छैन नि। कि त अब न्यायाधीशहरूले चाहिँ नि के भनेदेखि अब पुरा पुलिसले जस्तो नै कुनै विदेशीको इसारामा जबरजस्ती थुन्नु पर्यो। कानुनी आधार छैन भने मैले कानुनमा भने र पहिला कुरा के गर्छ, यस्तो मुद्दामा सर्वप्रथम त चाहिँ नि जाहेरी दरखास्त लिनुपर्छ प्रहरीले। जाहेरी दरखास्त लिएपछि अनुसन्धान गर्नुपर्छ। अनुसन्धानको चाहिँ नि आधार के भन्दाखेरि त्यो वारदात भएको ठाउँमा जानुपर्छ। कति कुन
जाहेरी त 10-11 वर्ष अगाडि नै पर्या होइन र?
अब त्यहाँ गएर त्यो प्लास्टिक कस्तो छ, प्लास्टिक फेला पार्नु पर्यो।
जस्तो हत्याको भनौँ, जस्तो आरोप अभियोगमा चाहिँ जस्तो त्यहाँ ठाउँमा चाहिँ हत्या गरिएको भन्ने ठाउँमा त फेरि नुन के अरे चाउचाउको
यहाँ सुन्नुहोस् न, त्यो अर्कोतिर नबङ्गाउनु, त्यो म यहाँ बलात्कारको कुरा गर्दैछु।
त्यो भेटियो भन्ने कुरा आयो। ए हजुर।
त्यहाँ चाहिँ नि वारदात भएको ठाउँमा प्लास्टिकको कुरा गरेको छ। प्लास्टिक कहाँ छ अब? अब त्यहाँ त्यो पेन्टी खोलेको भनेको छ, पेन्टी कहाँनिर छ? गुरुले पनि आफ्नो अन्डरवेयर खोलेको छ भनेको छ, त्यो खोलेको कहाँ छ? त्यो झरेको वीर्य कस्तो थियो होइन? त्यो कुन पुरुषको कुन स्त्रीको हो, त्यो प्रहरी अनुसन्धानमा भेटाएको छ कि छैन? अनि त्यो पूर्व थियो कि पूर्वपट्टि फर्काएको थियो कि उत्तरपट्टि फर्काएको थियो कि दक्षिण फर्काएको कि कसरी होइन? दुईवटा खुट्टा उचालेको थियो, एउटै खुट्टा लगेको, कुन ढङ्गले चाहिँ यौन शोषण गर्यो त? अनि हात समातेको छ पछाडिपट्टि भनेको, हात एउटै हातले दुईवटा हात समात्न सक्छ कि सक्दैन? अनि मुख थुन्ने हात कुन थियो? अनि कति बेला पेन्टी कुन चाहिँ त्यो होइन, त्यो महिलाको चाहिँ कपडा चाहिँ कुन चाहिँ हातले खोल्यो? यी तमाम फेब्रिकेटेड छ, बनावटी छ होइन। म अनुसन्धानविद नभए पनि म चाहिँ सामाजिक कार्यकर्ता भएको हुनाले, राजनीतिक व्यक्ति भएको हुनाले यस्तो समाजमा घटेको घटनाहरूको बारेमा सरकारी वकिलदेखि लिएर अनुसन्धान गर्ने चाहिँ प्रहरी अधिकृतहरूसँग सबै बसेको छु नि।
हो।
म पटक पटक मन्त्री भएर पनि सबै राज्य सञ्चालन गर्दाखेरि थाहा छ नि। त्यसो भएको हुनाले यो सबै बनी बनावटको कुरा छ।
यो हत्याको विषयमा चाहिँ के हो मान्यज्यू?
हत्या त भएकै होइन त। हत्या भएको कसले गर्यो? हत्या गर्यो भनेदेखि अब त्यही जसले उजुर गर्यो उनीहरूले हत्या गर्यो होला नि। अब नत्र भनेदेखि त अब गुरुले हत्या गरेको छैन भनिसकेँ मैले।
सब गाड्ने ठाउँमा चाहिँ नुन र अनि चाउचाउको खोलहरू भेटियो भन्छन्, नुन प्रयोग गरेर सब गाड्न प्रयोग गरियो भन्छन् कतिपयले चाहिँ यस्ता फेक कुरा भनिरहन्।
त्यो नुन त ए बाबा नुन त लग्यो होइन, त्यो नुन त के हो होइन, त्यो चाहिँ अब यो नुनले चाहिँ नि गाल्यो भन्ने खालको एउटा फेक न्युज हो। 8वटा पोका नुनले चाहिँ नि गालिँदैन, नम्बर 1। र एउटा कपाल चाहिँ नि कपाल र हड्डी चाहिँ नि गल्नको लागि कैयन वर्ष लाग्छ होइन। त्यसैले चाहिँ नि मान्छेले चाहिँ नि किन च्यान खन्छ भन्दाखेरि त्यति बेला चाहिँ नि को केही सामानहरू पनि बहुमूल्य सामान पनि यहाँ छ कि भनेर खन्छ नि त हड्डी भेट्छ। त्यसो भएको हुनाले मान्छेको हड्डी पनि मकिँदैन, त्यति छिटो सकिँदैन।
सब नभेटेर हड्डी नभेटेर नुन चाहिँ भेटियो होइन?
कपाल अब नुन चाहिँ भेट्यो। कसरी नुनको पोकामा चाहिँ नि के भने कालो कालो खालको चाहिँ नि के अरे त्यो माटो, कुनै ठाउँको मसान घाटको मान्छे पोलेको ठाउँको माटोहरू ल्याएर त्यहाँ नुनको पोकामा हालेर नुनको थैलोमा अनि खनेछन् खेतमा।
हजुर।
अनि खेतमा खन्दाखेरि माटो त खालि 1 फुट जस्तो मात्रै माटो रहेछ, बाँकी त सबै फेरि ढुङ्गा रहेछ। अनि ढुङ्गा खनेर तलसम्म पुर्याएको छ। यदि त्यो ढुङ्गामा चाहिँ यदि चेप्टिएको थियो त्यो प्लास्टिकको थैलो भने त्यो गैँतीले खन्दाखेरि झम्पालले हान्दाखेरि त्यो च्यातिनु पर्थ्यो, मान्छेको हातले तान्दाखेरि च्यातिनु पर्थ्यो। एकदम सग्लो छ। यो बढी बनावटको कुरा म आफै गएर हेरेको छु त।
मान्छे सफाइ पाउनुहुन्छ गुरुले?
हजुर ल, अब सफाइ पाउनु भएको छ।
सफाइ पाउनुहुन्छ अन्ततगत?
अहिले के भएको छ गुरुलाई?
ए
गुरुलाई त खालि उहाँ चाहिँ मनुष्यहरूले यो दुष्ट आत्माहरूले आरोप अब दोष लगाएको छ।
आरोप लाग्यो भन्दैमा दोषी प्रमाणित त होइन,
अब त्यही केही दिन तमासा गर्दै होला नि त, मालिकलाई निर्दोष हुनुहुन्छ, चोखिनुहुन्छ।
निर्दोष हुनुहुन्छ गुरु, त्यसो भए चोखिनुहुन्छ यो बाटो, त्यो दिन आउँछ एक दिन।
को दिन आइसक्यो। अब अहिले योभन्दा के चोखिनु? आज देश विदेशमा गुरुलाई अन्याय गर्यो, गुरुलाई अपमान गर्यो भनेर करोडौँ भक्तहरूले आवाज उठाउँदैछ तपाईँहरूको मिडिया मार्फत।
हो।
यो के हो त? गुरु त दोषी भएको भएदेखि यत्रो जनमत सिर्जना हुन्थ्यो। धर्मगुरुहरू बोल्दैछन्, कस्ता कस्ता ध्यानी गुरुहरू बोल्दैछन्, प्रोफेसरहरूले बोल्दैछ, थाहा छैन, वरिष्ठ वकिलहरूले बोल्दैछ।
अन्त्यमा जहाँ जाँदै एउटा प्रश्न चाहिँ जस्तो मान्यज्यू, यहाँहरूकै गठबन्धनमा सरकार छ, तपाईँ नेपाली कङ्ग्रेस एउटा जिम्मेवार नेता भएको हिसाबले सरकारले नै किन बमजनमाथि यस्तो एक्सन लियो फेरि एकचोटि?
यो गठबन्धन भएर पनि म नेपाली काङ्ग्रेसको म पनि नेतै हो,
हो,
हैन। अब नेपाली काङ्ग्रेसले सहयोग गरेर यो सरकार चलेको छ।
प्रमुख सत्ता साझेदार त नेपाली काङ्ग्रेस हो।
अब यो सरकारले चाहिँ नि फेरि हामी यो महासम्बुद्धि धर्मसङ्घ गुरुको भक्त त हाम्रो पूर्व प्रधानमन्त्री सम्माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा पनि हो, दर्शन गर्नुभएको।
ए उहाँ पनि दर्शन गर्न जानुभयो होइन?
अब सुशील कोइराला पूर्व प्रधानमन्त्री त मरेर गइसक्नु, उहाँ पनि भक्त हुनुहुन्थ्यो।
ए उहाँ पनि भक्त हुनुहुन्थ्यो।
अरू धेरैवटा पूर्व मन्त्रीहरू गुरुलाई चाहिँ भेटा हुनुभएको छ र गुरुलाई ढोगेकैहरू छन्।
मान्छे यहाँ यो आन्तरिक राजनीति भन्दा बाहिरी खेलबाट भयो जस्तो देखियो होइन यो?
मालिकले कहीँ अराएको जस्तो लाग्छ, मालिकलाई खुसी पार्नु पर्यो। सत्ता र शक्तिमा बस्नको लागि यो पनि झिनो उपाय हो। गुरुलाई अब समातेर बेइज्जत गर्दा अपमान गर्दाखेरि मेरो कुर्सी बाँच्छ भने यही काम गरौँ न त भनेर यो गरेको जस्तो लाग्छ।
हस्,
नत्र भएदेखि त यो तमासा निकाल्नु जरुरी छैन नि।
हजुर।
यदि अदालतमा चलिराखेको मुद्दामा एउटा प्रहरी अधिकृत गरेर गुरुलाई हजुरलाई चाहिँ यस्तो पत्र आएको छ, हजुरलाई थाहा छ कि थिएन, सर्लाही जिल्ला अदालतको मुद्दा चलिरहेको छ, हजुर हाजिर हुनुहुन्छ कि हामीले पुर्याइदिनुपर्छ भन्दाखेरि त गुरु खुरुकै गइहाल्नुहुन्थ्यो नि आफ्नोसँग।
तर उहाँ त लुकेर बस्नुभयो, भागेर बस्नुभयो भन्ने कुरा छ नि त।
कसरी लुकेर बस्नुहुन्छ उहाँ चाहिँ?
आश्रममा जाँदाखेरि आश्रममा नभेटिने, प्रहरीले त 4-5 वर्षदेखि नै सिआइबी टोलीले खोजिरहेको रहेछन्।
होइन, 3 वर्षदेखि जहाँ प्रहरीले खोजेको त्यही घरमा, त्यही कुटीमा, त्यही आश्रममा त गुरु ध्यानमा हुनुहुन्थ्यो नि 3 वर्ष।
अस्ति पनि त बुढा नीलकण्ठको हात्तीगौडामा त्यो घरमा उहाँ त दुई तला माथिबाट हाम फाल्न खोज्नु पऱ्यो प्रहरी देखे पछाडि।
ए त्यो बनी बनावटको कुरा कसले पचाउँछ?
हाम फाल्नुभयो, हाम फालेर भाग्न खोज्नुभयो, तर समातियो भन्ने कुरा आयो।
त्यही त। अनि हान फालेको चाहिँ के माथि भुक्कै हान फाल्दाखेरि त्यो बिचैमा समातेछ, तल झर्दै नदिकन।
ए त्यो पनि बनी बनाऊ हो मान्यज्यू?
त्यो बनी बनावट होइन। हान फालेको 3 तलादेखि माथि हान फालेको त खुट्टा भाँचिनुपर्ने, हात भाँचिनुपर्ने, लड्नुपर्ने, तल घरदेखि बाहिर समात्नुपर्ने, भित्रबाट चाहिँ समातेर ए हामीले चाहिँ नि ठेक्का पुरा गरौँ है, हामीले चाहिँ पाएको ठेक्का हामीले सम्पन्न गरौँ भनेर गुरुलाई दुईतिरबाट हात समातेर हतकडी लगाएर बेइज्जतीका साथ तानेर लिएको भिडियोमा देखाउने, यो टिभीमा देखाउने, अनि हान पनि फाल्यो भने यस्तो यो सबै के भने भ्रम हो के।
सकुशल हो।
आफू भ्रमित छ अनि भ्रम त्यो अपराध गर्नेले काहीँ न काहीँ गल्ती छोड्दै जान्छ।
त्यही नै हो होइन।
त्यही भएको।
हस्, यो व्यस्त समयको बावजुद यहाँले हामीलाई समय दिनुभयो यो कुराकानीको लागि र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँहरूले पनि यसरी आएर मेरो विचार पोख्ने मौका दिनुभयो, सत्य तथ्य होइन एउटा प्रकट गर्ने, उजागर गर्ने जो मौका दिनुभयो, तपाईँहरूलाई पनि धन्यवाद छ।
उजागर गर्ने। हस्, thank.